नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। हामी कार्यक्रम तयार गर्नको लागि यति बेला हामी स्टुडियोमै छौँ। यहाँहरूले ब्याकग्राउन्डमा देख्दा पनि याद गर्नुभएको छ, हामी कार्यक्रम समृद्ध कृषि र कृषि सवाल सँगसँगै तयार गर्ने गरेका छौँ र आज हामी यति बेला चाहिँ न्युज भिजन नेपालको, भिजन न्युज नेपालको चाहिँ स्टुडियोमा रहेर बसिराखेका छौँ र हाम्रा अतिथिलाई उपस्थित गराइसकेका छौँ। आज हामीले उद्यमीहरूका पनि सारथी, जो नयाँ उद्यमीहरूलाई पनि प्रेरकको रूपमा काम गर्नुभएको छ, अन्यहरूलाई प्रेरकको रूपमा र आफै पनि कृषि क्षेत्रका विभिन्न पाटोहरूमा काम गर्न सकिन्छ, उद्यमशीलता प्रबन्धन गर्न सकिन्छ भनेर लाग्नुभएका व्यक्तित्व अंगिरा प्याकुरेल आज हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग चाहिँ विशेष कुराकानी गर्दैछौँ। माउन्टेन सुजका समेत प्रबन्ध निर्देशक हुनुहुन्छ अंगिरा प्याकुरेल र विशेष गरी पछिल्लो समयमा हेम्प, अल्लो लगायतका सामग्रीहरूबाट चाहिँ नेपालमै उत्पादित माउन्टेन सुजलाई चाहिँ विशेष गरी नेपाली बजारमा त छँदै नै छ र भोलिका दिनहरूमा भयो भने हामीले निर्यात पनि गर्न सकिन्छ र हामीले त्यस्ता गुणस्तरीय चिजहरू उत्पादन गर्न सकिन्छ भनेर लाग्नुभएका अब्बल व्यक्तित्व पनि हुनुहुन्छ। हामी उहाँसँग आज विशेष गरी अन्तरसंवाद यो अर्थमा कि उद्यमशीलता विकास गर्नको लागि चाहिँ हरेक व्यक्तिको चाहना हुन्छ, तर उद्यमशीलता विकास गर्दै अथवा चाहिँ उद्यमी कसरी बन्न सकिन्छ अथवा सफल उद्यमी कसरी बन्न सकिन्छ लगायतका विषयमा सफल र सबलताको पाटोलाई आज हामीले नजिकबाट हेर्ने प्रयास गरेका छौँ। मैले अगाडि पनि भनिसकेको छु, माउन्टेन सुजका समेत प्रबन्ध निर्देशक हुनुहुन्छ अंगिरा प्याकुरेल। आज हामी उहाँसँग चाहिँ विशेष उद्यमशीलता प्रबन्धनका कुराहरूमा केन्द्रित भएर छलफल गर्नेछौँ र सँगसँगै उहाँले गर्दै गरेका सामाजिक कार्यहरूमा पनि हामी केही मात्रामा पक्कै पनि जोडिन्छौँ, किनकि उहाँ सामाजिक कार्य भनेपछि अझै बढी चाहिँ फोकस भएर पनि लाग्नु भएको छ, विभिन्न कार्यहरूमा पनि व्यस्त हुनुहुन्छ। र यहाँहरूलाई फेरि पनि सुरुवातमा जानकारी गराउन चाहन्छु, कार्यक्रम समृद्ध कृषि GNN टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्दै हुनुहुन्छ, अर्थात् हरेक दिन हामी साँझ 6:30 बजेदेखि 7 बजेसम्म र भोलिपल्ट बिहान पुनः प्रसारणको रूपमा चाहिँ बिहान 8:30 बजेदेखि 9 बजेसम्म प्रसारित हुने गरेका छौँ भने हामी रेडियो कार्यक्रम, लोकप्रिय रेडियो कार्यक्रम कृषि सवाल जुन नेपाल एफएम नेटवर्क मार्फत देशैभरका 38वटा भन्दा बढी रेडियो मार्फत फरक फरक समयमा प्रस्तुत हुने गर्दछ भने हामी यो कार्यक्रमलाई चाहिँ आर्काइभको रूपमा चाहिँ एग्रो टाइम्स को जुन एग्रो टाइम्स मिडिया नेटवर्कको आधिकारिक YouTube channel Agro Times TV र एग्रो टाइम्स मन्थली जुन आधिकारिक फेसबुक पेज रहेको छ त्यहाँबाट पनि हामी हाम्रा कार्यक्रमहरू हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ अथवा यहाँहरूले ठिक लाग्यो भने सेयर पनि गर्न सक्नुहुन्छ, साथीभाइलाई सेयर गरेर हाम्रा कुराहरूलाई अझै प्रसार गर्न सक्नुहुन्छ। यो भने हामी कार्यक्रमको विषयमा जानकारी दिन चाहन्छौँ। मैले अगाडि पनि भनिसकेको छु, अंगिरा प्याकुरेल यस्ता उद्यमी हुनुहुन्छ जसको अनुभवलाई सार्दै गर्दा पनि हामी नयाँ केही गर्न चाहनेहरूको लागि अथवा स्वदेशमा केही गर्न चाहनेहरूको लागि नयाँ आयाम हुन्छ, नयाँ आइडिया पनि हुन्छ र विशेष गरी यो क्षेत्रमा काम गर्दै गर्दा चुनौतीहरू पनि छन् र चुनौतीलाई कसरी सामना गर्ने भन्ने लगायतका विषयमा पनि हामी पक्कै पनि कुराकानी गर्छौँ। अझैभन्दा बढी चाहिँ स्थानीय स्रोत साधनलाई सदुपयोग गरेर पनि हामीले मजाका उत्पादनहरू बजारमा ल्याउन सकिन्छ भन्ने खालको सन्देश पनि आजको श्रृङ्खलामा विशेष प्रवाह गर्नेछौँ। हामी कार्यक्रमको अन्तिम खण्डमा फेरि पनि आउनेछौँ। हामी यो बिचमा चाहिँ अंगिरा प्याकुरेलसँग गरेको कुराकानीका विशेष सम्पादित अंशहरूलाई आजको श्रृङ्खलामा राख्छौँ। कार्यक्रमको अन्तिम खण्डमा फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला।
अहिले म 1-1.5 वर्षदेखि चाहिँ म निरन्तर रूपमा हाम्रो नेपालमै पाइने कच्चा पदार्थबाट कसरी चाहिँ मैले पहिलेदेखि गर्दै आएको जुत्ता व्यवसायलाई कसरी चाहिँ यसमा त्यसलाई जोडेर आफूले आम्दानी पनि गर्न सक्ने, किसानहरूलाई त्यसमा प्रफिट हुने र हाम्रो देशको उत्पादनलाई विदेशमा पठाउन सकिन्छ भन्ने विषय रिसर्च गर्दै गर्दै अहिले उत्पादनसम्म म पुगेको छु। अहिले त्यसको उत्पादनमा मैले समयहरू खर्च गरिरहेको छु। अहिले मेरो त्यो चाहिँ उत्पादनहरू बजारमा आउन सुरु गरिसकेको छ। अल्लो सिस्नुहरूको जुत्ता चप्पललाई मैले बजारसम्म ल्याउन थालिसकेको छु र साथै सामाजिक कार्यहरूमा पनि मैले केही समयहरू व्यतीत गर्ने गरेको छु। जस्तो हामी प्रत्येक 3 महिनामा ब्लड डोनेसन कार्यक्रम गर्छौँ हाम्रो संस्थाबाट भनेदेखि दैनिक रूपमा अन्य संस्थाको आग्रहमा पनि हामी त्यस ठाउँमा गएर पनि त्यसलाई पनि सहयोग गरिरहेका हुन्छौँ भनेदेखि विभिन्न ठाउँमा शिविरहरू पनि सञ्चालन गरेर त्यसरी अहिले आफ्नो मेरो दिनचर्या चाहिँ त्यसरी काटिरहेको छु मैले। मेन त उद्यमी बन्न भनेर कस्तो छ भनेदेखि उद्यमीको परिभाषा नै हाम्रो देशमा गलत छ। यसलाई उद्यमीको परिभाषा कसरी गर्ने भन्दा जस्तो नेपालमा उद्यमशीलताको सबभन्दा प्रमुख केन्द्र भनेको कृषि हो। नेपाललाई सहज तरिकाले उद्यमी बन्ने, नेपालीहरूलाई बन्ने कृषि क्षेत्र हो। अब कृषि क्षेत्रमा उद्यमीहरूको कसलाई उद्यमी भनिएको छ भने जसले उत्पादन गर्छ उसलाई उद्यमी भनिएको छैन। जोसँग पैसा छ, पुँजी छ, उसले किसानहरूबाट किन्छ, प्याकेजिङ गर्छ, प्रशोधन गर्छ र बजारमा बेचेर बिचौलियाको काम गरिरहेको छ भने ऊ चाहिँ उद्यमी भइदियो। उद्यमीको परिभाषै गलत गरिदियो। उत्पादन गर्ने यो उद्यमी भएन, तर बिचौलिया जुन अब हामी अब त्यो बिचौलिया शब्द गलत हुन सक्ला, जस्तो हामी दलालहरूलाई एजेन्ट भनेर अहिले सभ्य भाषा प्रयोग गर्छौँ, यी बिचौलियाहरूलाई के भाषा जस्तो मध्यस्थकर्ता भनौँ न या बजारको, तिनीहरूलाई चाहिँ किसानले न मूल्य पाउँछ न उपभोक्ताले सही मूल्यमा पाउँछ। त्यही बिचको उद्यमी बन्ने जुन अहिले हाम्रो नेपालको ट्रेन्ड छ, उद्यमी जसलाई भनिएको छ, बिचको किसानबाट सस्तोमा लिने, प्रशोधन प्याकेजिङ गर्ने, त्यसलाई महँगोमा बेच्ने, ऊ चाहिँ उद्यमी भइदिएर सरकारको सेवा सुविधा त्यसले खाइदिएको हुनाले नेपालमा उद्यमी बन्न किसान कृषि क्षेत्रमा चाहिँ एकदम गाह्रो कठिन भएको अहिले अवस्था छ। सम्भावना त यसमा अहिले तत्काललाई त धेरै नै छ र साथै चुनौतीहरू पनि छन्। चुनौती कस्ता छन् भने मान्छेहरूको अब पहिलेको भन्दा चुनौतीहरू कम हुँदै आएको छ। पहिले मान्छेहरू यसलाई इन्ट्रेस्ट थिएन भने अहिले नेपालीहरू पनि यस विषयमा अलिकति इच्छुक भएर नेपालीहरूले पनि यसलाई युज गर्न थालिसकेको छ। र चुनौती कस्तो भने अब यसमा हामी जुन हिसाबले त्यसको क्वालिटीलाई हामीले मेन्टेन गर्न खोज्यौँ, अहिले कस्तो भने आधुनिक मेसिनहरू ल्याएर एउटा त्यसको नाम मात्रै बेचेर त्यसको क्वालिटी बिगारेर त्यो उत्पादनहरू गर्न थालेकोले त्यसले पो हामीलाई असर गर्छ कि भन्ने एउटा चुनौती त्यहाँ छ। र अर्को चुनौती भनेको अब हामी विदेश यसलाई मेन फोकस गर्नु विदेशी निर्यातलाई अब कतिको सहज हुँदै जान्छ भन्ने कुरा पनि एउटा त्यो चुनौती। अन्य चुनौतीहरू त खास त्यसमा देखिँदैन। यसले तपाईँको स्थानीयतालाई अझ भन्दाखेरि दुर्गमलाई यसले समेट्न सहरी क्षेत्रलाई यसले समेट्दैन, दुर्गम किन यसको उत्पादनै दुर्गम क्षेत्रमा हुने, अलिक पहाडी भेगमाहरूमा हुने, खोला खाल्सामा हुने, अलिक त्यस्तै अन्य उत्पादन नहुने ठाउँहरूमा उत्पादन हुने, त्यस ठाउँको उत्पादन सङ्कलन गर्ने, उनीहरूले त्यसलाई प्रशोधन गर्ने, ती कुराहरूले हामीले उहाँहरूलाई सहज गर्दा एक त उहाँहरूले बिना लगानी अब बिस्तारै यो बढ्दै जाँदा त उहाँहरूले खेतीतिर पनि ढल्किनु पर्ने अवस्था आउन सक्छ। तर अहिले चाहिँ त्यसको खेती नगरे पनि उहाँहरूले पाखा पखेर जङ्गलबाट कलेक्सन गरेर पनि त्यसलाई प्रशोधन गरेर दुईतिरको उत्पादन आम्दानी गर्न पाइरहेन। जस्तो सिस्नुमा उहाँहरूले मुन्टा पत्तादेखि लिएर एक किसिमको त्यसलाई बेच्न सकिरहनु भएको छ भने त्यसको बोटका बोक्राहरूलाई बेचेर पनि डबल आम्दानी गरिराख्नु भएको छ। त्यो चाहिँ उहाँहरूको लागि एकदम राम्रो भइरहेको छ अहिले त्यो दुर्गम क्षेत्रमा, अलिकति पहाडी क्षेत्रमा यसको चाहिँ राम्रो उहाँहरूले जुन किसिमले हामीले गरिरहेको छौँ त्यसलाई उहाँहरूले एकदम सराहनीय गर्नुभएको छ। त्यसमा हौसला पनि उहाँहरूले धेरै हामीले यस्तो अरू गरिदिनुहोस्, अरू हामी उत्पादन गर्छौँ भन्ने कुराहरू पनि उहाँहरूले गरिरहनु भएको छ। अब जुन नेचुरल, जुन विदेशीहरूले जुन नेचुरल खोज्छन् त्यसमा उनीहरूले खास राम्रो प्रविधिको उनीहरूले अझ हस्त हातकै उनीहरूले ह्यान्डमेडै खोज्छ भनेदेखि अब नेपाली बजार अलिक त्यस्तै फ्यान्सी टाइपको खोज्नेहरूले चाहिँ त्यसलाई राम्रो खालको प्रविधि खोजिरहेको हुन्छ। प्रविधिको उत्पादनको मूल्य र हातले उत्पादन गरेको मूल्य नै फरक हुन्छ। त्यसमा चाहिँ गुणस्तर हात उत्पादन हस्त उत्पादनै राम्रो देखिन्छ, तर क्वालिटी हेर्दा चाहिँ यसो मान्छेले जब हातमा हेर्दा क्वालिटी चाहिँ गुणस्तरीय मेसिनहरू राम्रो उच्च विदेशी मेसिनहरूबाट त्यो धागाहरू उत्पादन गरेर त्यसलाई सहज हुन्छ। जस्तो हामीले अब टी सर्टहरू सर्टहरू लाउनु पऱ्यो भने चाहिँ हातबाट उत्पादन गरेकोलाई अलिक गाह्रो हुन्छ, त्यसलाई चाहिँ गुणस्तरीय मेसिनहरूको गर्दा राम्रो देखिन्छ भने जुत्ता चप्पल यिनीहरू चाहिँ हस्तको उसले गर्दाखेरि कोटहरू हातबाट बनाएकोहरूलाई गऱ्यो भने चाहिँ राम्रो पनि देखिन्छ। त्यो बेनिफिट चाहिँ त्यो हो स्वास्थ्यको लागि, जुन हिसाबले हामी त्यसलाई युज गर्न खोज्छौँ त्यो चाहिँ ह्यान्डमेडको राम्रो हो, त्यसले राम्रो हामीलाई रिजल्ट दिन्छ। तर हेर्दा मान्छे अहिले कस्तो भने क्वालिटी हेर्दा राम्रो चटक्क पनि देखिन खोज्ने हुनाले त्यसलाई अलिकति चाहिँ त्यसले असर चाहिँ पार्छ। त्यो त पर्छ नि होइन उहाँहरूले सङ्कलन गर्ने क्षेत्रहरूमा। र अहिले त्यस्तो यसमा चाहिँ सिटिभिटीले पनि यो काम गरिरहेको छ। सिटिभिटी मार्फत पनि यो त्यसको बोक्रा कसरी निकाल्ने, त्यसको पत्ताहरू कसरी सङ्कलन, त्यो तालिमहरू त बिचबिचमा सिटिभिटीले दिइरहेछ, तर त्यो सबै ठाउँमा पहुँच पुगिरहेको छैन। प्रत्येक पालिकाहरूले जस्तो त्यो जहाँ त्यो चिज उत्पादन हुन्छ त्यो ठाउँको पालिकाहरूले चाहिँ सिटिभिटी मार्फत ट्रेनरहरू लगेर उनीहरूलाई ट्रेनिङ दियो भने उनीहरू सहज तरिकाले, अहिले जसरी उनीहरू असहज तरिकाले अब पोले घोचे पनि उनीहरूले काम गरिरहेको छ भने त्यो ट्रेनिङ दियो भने चाहिँ सिटिभिटी मार्फत उहाँहरूले सिटिभिटीसँग कन्ट्याक्ट गरेर त्यो तालिम दिलाउने प्रत्येक पालिकाले व्यवस्था गर्यो भने अझ सहज र गुणस्तरीय पनि काम हुन्थ्यो। अहिले मैले खास त यसमा अहिले अल्लो सिस्नुमा चाहिँ क्याजुअल सुज, स्लिपर अनि लेडिज सुजहरू त्यो उत्पादन गरिरहेको छु, पार्टी सुजहरू पनि गरिरहेको छु। तर यसो विदेशमा चाहिँ अहिले मैले किन आफूले जबसम्म यसको विदेशी पनि आफ्नो च्यानलहरू सबै मिल्नुपर्छ, त्यो नमिलेसम्म हामीले गर्न सकिँदैन भनेर मात्रै हुँदैन। त्यसको विदेशी बायरहरू पनि आफ्नो कन्ट्याक्टमा नभएकोले अहिले तत्काल त छैन, तर त्यसको प्रक्रियामा साथीभाइहरू मार्फत खोजबिन भइरहेछ। एउटा बाहिर हामीले बाहिर विदेश पठाउनु पनि हामी त्यो उसमा चाहिँ प्रक्रियामा चाहिँ छौँ, तर जबसम्म हामीले मेन पर्फेक्ट बाहिरै हामीले नभइकन त्यो प्रक्रिया पुरै चाल्नु भनेको पनि त्यो गलत हुन्छ, हामी त्यो पुरै प्रक्रिया चालिसकेको छैन। तर त्यसको हामी खोजी र उसमा लगातार जस्तो बजारको रिजल्ट भन्दा पनि जतिलाई मलाई थाहा छ, मबाट चिनजान भएको छ, मेरोबाट सम्पर्क लिएर गएर माउन्टेन सुजले उत्पादन गरेको अल्लो सिस्नुको जुत्ता चप्पल जसले युज गर्नुभएको छ उहाँहरूले पहिलोचोटि मैले यस्तो किसिमको युज हामीले लाउन पायौँ भन्ने किसिम त्यो किसिमको प्रक्रिया दिँदा मलाई अझ हौसला बढिराखेको छ। जुन किसिमको अरूले पनि त्यो बनाइरहेका छन् तर उहाँहरूले कस्तो त्यही किसिमको कपडा अलिक उनी मिसिएको के मिसिएको अलिक त्यो जुत्तालाई पनि त्यही किसिमले अलिक फेन्सी टाइपको बनाइदिएको र त्यो किसिमको लाउनु अझ जुन हामीले उत्पादन गरिरहेका छौँ प्योर नेचुरल तरिकाले गरिरहेको हुनाले यो लगाएपछि उहाँहरूले चाहिँ त्यसलाई अझ राम्रो ए यस्तो पनि नेपालमा हुँदो रहेछ है भन्ने कुराहरूले उहाँहरूले जुन हामीलाई दिइराख्नु फिडब्याक दिइराख्नु त्यसले गर्दाखेरि चाहिँ हामी अझै हौसला बढेको छ, हामी अझै अगाडि बढ्ने हामीलाई उहाँहरूले हौसला दिइरहनु भएको छ। मैले यो भारतमा 13-14 वर्षसम्म मैले जुत्ता उत्पादनै मैले आफ्नै कम्पनी खोलेर काम पनि गरेँ, 14 वर्षसम्म गरेँ। तर त्यो 14 वर्ष गर्दा पनि आफूलाई आत्मसन्तुष्टि नभएपछि होइन विदेशमा मात्रै गर्ने त नाम त मेरो के पैसा दुई पैसा कमायो होला तर नाम त कमाउन सकिनँ। भोलि स्वदेशमै गएर 10 जनालाई रोजगार दिएँ, 20 जना रोजगार दिएँ, त्योबाट त मैले केही न केही नाम कमाउँछु, पैसा कम होला भन्ने उद्देश्यले मैले आएर नेपालमा खोजेँ। तर त्यति नेपाल र इन्डिया जति सहज तरिकाले काम गर्न सकिन्थ्यो नेपालमा चाहिँ काम गर्ने अलिकति कठिनाइहरू चाहिँ छन् र पनि ती कठिनाइहरूलाई झेल्दै झेल्दै आज 2-3 वर्षको 4 वर्षको अन्तरालमा ती कठिनाइहरू कम हुँदै गएका छन्। किन हामीले पनि यहाँको वातावरण सिक्दै गयौँ। जुन हिसाबको इन्डियाको वातावरणमा हामीले सहज तरिकाले काम गरेका थियौँ त्यो वातावरण यहाँको वातावरण व्यवसाय गर्न धेरै फरक भएकोले यो वातावरण ढल्न हामीलाई समय लाग्यो, तर अब हामी ट्र्याकमा आइसकेका छौँ। अहिले ब्रान्ड स्थापित गर्न हामीले अरूको जस्तो विज्ञापन त्यसरी हामी गएका छैनौँ। हामी चाहिँ अहिले भर्सक जहाँसम्म पब्लिक डाइरेक्ट रिलेसनमा जाने तरिकाले हामी गइरहेका छौँ। डाइरेक्ट पब्लिक रिलेसनमा गयो भने पब्लिकको फिडब्याकबाटै हाम्रो ब्रान्डिङ स्थापित हुन्छ भन्ने हिसाबले हामी त्यो तरिकाले गइरहेका छौँ। पब्लिक डाइरेक्ट फेस टु फेस रिटेलरमा जाने, अब जुन हामीले यो अल्लो सिस्नुको लागि चाहिँ हामीले डाइरेक्ट रिटेलर मार्फत जाने भन्ने तरिकाले रिटेलरमा गयो चाँडो फिडब्याक आउँछ र डाइरेक्ट पब्लिकसँग चाँडो जोडिने हुनाले हामी त्यसरी बरु सानो स्केलमा होस्, छोटो तर राउन्ड एउटा बजार अर्को बजार गर्दै त्यसरी रिटेलर मार्फत गएर त्यसलाई चाहिँ ब्रान्डमा स्थापित, मान्छेले खोजेपछि ब्रान्ड बन्छ। हामीले विज्ञापनले ब्रान्ड बन्नुभन्दा पब्लिकले खोजेको ब्रान्डबाट बढी बेनिफिट भएको पाइयो र हामी त्यो तरिकाले अहिले गइरहेका छौँ। अब सरकारले नीति ल्याउँछ, नीति पनि त्यसलाई बजारमा पनि देखिन्छ, तर त्यो नीति कुन ठाउँमा लागू भयो भन्ने कुरा नै छैन। अब सरकारको नीति, सरकारले पनि अब गर्ने के जस्तो भने डकुमेन्टको आधारमा काम गर्ने, फिल्डमा गएर नहेरिदिने, त्यसले गर्दा ठुलो समस्या भएको। डकुमेन्ट बोकेर हिँड्ने मान्छे लाइन लागेका हुन्छन्, अब त्यसले गर्दाखेरि पनि अलिकति ठुलो समस्या छ कि। अब यहाँ कति, अब हाम्रो कृषिमै हेर्नुहोस् न तपाईँ, युवाहरूलाई अब कृषि मेन भनेको विदेशबाट फर्केका मान्छेहरू के सोचेर आएको हुन्छ भने कृषि चाहिँ नेपालमा कृषिमा चाहिँ बढी एकदमै यसमा सम्भावना छ है नेपालमा भनेर आउँछ। यहाँ आएर जब काम गर्न खोज्छ, सरकारले नीति नियमहरू पनि बनाइन्छ, तर त्यो सेवा सुविधा लिने बेलामा चाहिँ कस्तो हुन्छ भनेदेखि जोसँग झोलामा फाइल छ उसले सुविधा पाउँछ, जोसँग त्यो जो मेहनत गरेर आज उद्यमी बन्न खोज्छ उसले त्यो सेवा सुविधा पाइरहेको हुँदैन। त्यसले गर्दा युवाहरू अलिकति फ्रस्ट्रेसन भएको अवस्था पनि छ। तर पनि अहिले युवाहरू धेरै नै यस क्षेत्रमा आकर्षित छन्। अझै पनि राज्य सचेत भएर बिचौलियाहरूलाई उद्यमी चाहिँ नभनियोस्, म आग्रह गर्न पनि चाहन्छु हजुरहरूकै च्यानल मार्फत। जो मेहनत खेत किसान खेतमा 12 महिना घाम पानी नभनिकन खट्छ उनीहरूलाई उद्यमी भनियोस्, उपभोक्तालाई उपभोक्ता भनियोस्, तर बिचका जुन बिचमा किसानबाट सस्तोमा लिएर उपभोक्तालाई महँगोमा बेचेर त्यो प्याकेजिङ र प्रशोधन गर्नेलाई चाहिँ उद्यमी नभनियोस्। त्यो भन्नाले नै त्यो सम्पूर्ण सेवा उद्यमीले पाउने, किसानले पाउने सेवा सुविधा त्यो वर्गले खाइदिएको हुनाले किसानसम्म त्यो सेवा सुविधा पुग्न नसकेकोले गर्दा नि युवाहरूमा अलिकति फ्रस्ट्रेसन भएको। सामाजिक कार्य भनेको हामीले त्यसलाई फुल टाइमर दिने होइन। एउटा हाम्रो एउटा पुरानो बाँस टोलवासी संस्था भन्ने एउटा हाम्रो सामाजिक संस्था छ, जसको त्यसको पहिलो प्राथमिकता चाहिँ हामी ब्लड डोनेसनमै गर्छौँ। प्रत्येक 3 महिना हामीले आफूले गर्छौँ। त्यसपछि हामीले विभिन्न हस्पिटलहरूले हामीलाई सपोर्ट गरेर हामी विभिन्न शिविरहरू चलाउँछौँ। उहाँको डक्टरहरूले हामीले त्यसको हामीले व्यवस्थापन हामीले गर्छौँ र अरू कामहरू उहाँहरूले गर्दैन। व्यवस्थापकीय कामहरू चाहिँ हाम्रो संस्थाले गरेर गर्दैन। व्यवस्थापकीय गर्न जस्तो हामीले 2 महिना 3 महिनामा एउटा गऱ्यौँ, हामीले 2-3 दिन त्यसलाई टाइम दिनुपर्ने, धेरै टाइम दिनुपर्ने। व्यवस्थापनलाई त हप्ता दिन भयो हामीलाई पुग्छ, अरू बाँकी दिन हामी उद्योग व्यवसायमा लागिन्छ। त्यसैले म्यानेज गरेर चलिएको छ। हामीले खास चाहिँ म यसमा बढी कोरोना कालदेखि म यसमा सक्रिय भएको भनौँ न। सो कोरोना कालदेखि चाहिँ अब कोरोनाको समयमा त अलिकति गाह्रो, कोरोना जब ब्याक भएपछि ब्लड मान्छेलाई बढी अभाव भएर त्यस्तो समस्याहरू हुँदै आएपछि अनि म पनि ल यसमा हामी पनि जोडिएर एउटा पहिले त्यहाँका बासिन्दाहरू अरू संस्थाहरूमा बस्नुहुन्थ्यो, त्यतिखेर चाहिँ अनि हामीले नि अब ल आफ्नै संस्था स्थापना गरेर संस्था मार्फत गरेर जाउँ, हामीले यसलाई बढी गर्न सकिन्छ भन्ने हिसाबले हामीले त्यो एउटा त्यहाँका साथीभाइ सबै मिलेर एउटा छलफल भएपछि त्यो संस्था दर्ता गरेर त्यस मार्फत गरेर हामीले चाहिँ अहिले चाहिँ ब्लडलाई चाहिँ बढी नै प्राथमिकता दिएका छौँ। हामी हाम्रो संस्थाले विभिन्न अन्त एउटा पुरानो बानेश्वरमा त हामीले प्रत्येक 3 महिना त्रैमासिक रूपमा हामीले गर्छौँ र अन्य संस्थाहरूलाई पनि हामीले व्यवस्थापकीय कार्यक्रम गरेर अन्य ठाउँहरूमा पनि हामीले प्रायः जसो शनिबार त हरेक शनिबारै हुन्छ र अन्य दिनहरू पनि मिलेसम्म हामीले उहाँहरूको कुनै प्रोग्रामहरू हुन्छ, कुनै कसैको के चाडबाड हुन्छ, कसैको के हुन्छ, त्यस्तोमाहरूमा पनि उहाँहरूले इन्भाइट गर्दा हामीले गरेर व्यवस्थापकीय कार्यक्रमहरू गरिदिएका हुन्छौँ। जस्तो यहाँ त नेपालमा कस्तो भयो भने एउटा सरकार आउँछ, एउटा नीति ल्याइदिन्छ, त्यो नीतिअनुसार प्लानिङ गरेर व्यवसाय गर्न खोज्यो, अर्को सरकार आउँछ त्यो नीति परिवर्तन गरिदिन्छ। अघिल्लो सरकारले कृषि अनुदान, कृषिमा सहुलियत कर्जा भनेर एउटा निर्णय गरिदियो, त्यो अनुसार युवाहरूले प्लानिङ गरेर यति यति ऋण, यति ब्याज तिर्छु, यति उत्पादन गर्छु, यसरी काम गर्छु भनेर एउटा प्लान गरेर उनीहरूले कार्यक्रम व्यवसाय गर्न सुरु गरेको हुन्छ। अर्को सरकार आइन्छ, त्यसको ब्याज पुरा तिर्नु सरकारले अनुदान दिएन, त्यो पुरा ब्याज तिर भन्दा त्यहाँबाट कसरी उसको प्लानिङ सक्सेस हुन्छ? एउटा प्लानिङ गरेर यसको ब्याज यति, उत्पादन यति, म बेनिफिट यति, यति वर्षमा चाहिँ मैले यसरी कमाउँछु भनेर उसले लगानी गरिसकेपछि एक वर्ष दुई वर्षपछि अर्को सरकार परिवर्तन त्यो प्लानिङै चेन्ज गरिदिन्छ। अनि त्यो युवाहरू के हुन्छ, ऋणमा चुर्लुमा डुब्छ, फेरि विदेश पलायन हुनुपर्ने परिस्थिति देखिन्छ। सरकारले कुनै पनि यस्ता निर्णयहरू गर्दाखेरि जुनसुकै सरकार परिवर्तन हो भने यी निर्णय परिवर्तन गर्न नपाइने भन्ने किसिमले निर्णयहरू ल्याउनु पर्यो कि डाइरेक्ट कुनै पनि सुविधाहरू दिँदाखेरि फिल्डमा गएर उनीहरूको निरीक्षण गरेर अनि मात्रै सुविधाहरू दिन पर्ने, फर्म भरेको भरमा, अफिसमा आएर दर्ता गरेको भरमा त्यसरी दिने सेवा सुविधाले युवाहरूमा पलायन हुने। जबसम्म सरकारले फिल्डमा गएर काम गर्ने व्यक्तिहरूलाई जो स्वयं आफै काम गरिरहेका छैनन् त्यस्ता व्यक्तिहरूलाई जसले आफै काम गर्छु भनेर लागेका छन्, देखिएको छ, फिल्डमा गएर हेर्दा चेक गर्दा छ भने त्यस्ता व्यक्तिहरूलाई मात्रै त्यो सेवा सुविधा दिने नियम बनाउँदैन, त्यो प्रचलन ल्याउँदैन, तबसम्म युवाहरूलाई रोक्न असम्भव जस्तो देखिन थालिसकेको छ। बिचमा एकचोटि युवाहरूको देशमा आउने राम्रो अवस्थाहरू आइसकेको थियो, कृषिमा राम्रो कृषि क्षेत्रमा धेरै युवाहरू लागिसकेका थिए, तर अहिले फेरि यो बार बारको हरेक नियम परिवर्तन यताउता गर्दाखेरि चाहिँ फेरि किसान ती युवाहरू फेरि विदेश पलायन हुने लाइनमा देखिएको धेरै देखिन थालिसकेको छ। यसमा अब अन्त्यमा भन्नुपर्दाखेरि निष्कर्ष के हो भनेदेखि नेपालमा युवाहरूलाई यहीँ रोजगारीको उनीहरूलाई वातावरण सृजना गर्ने हो, यहीँको र मेटेरियललाई प्रोत्साहन गर्ने हो या त्यस्तो किसिमको गर्ने हो भने नेपालले आयातित वस्तुहरूमा कर कैयौँ गुणा बढी, नेपालको गार्मेन्टलाई प्रोत्साहन गर्ने आयातित गार्मेन्टहरूमा 4 गुणा 5 गुणा कर लगाइदियोस्, त्यो स्वतः यहाँका गार्मेन्टहरू, यहाँका व्यवसायहरूको व्यापार बढ्छ, उनीहरू स्थापित हुन्छन्। कृषि क्षेत्रमा होस्, विदेशी इन्डियाबाट आउने होस् या अन्तबाट आउने होस्, विदेशबाट आउन रोक्न भन्न सकिँदैन, आउन दिनुपर्छ। तर नेपालमा उत्पादन हुने चिजहरू विदेशबाट ल्याउँछ भने त्यसलाई 4 गुणा बढी कर लगाइयोस्, अनि त्यो चिजहरू किसानहरूले यहाँको उत्पादनको सही मूल्य पाउँछन् र उनीहरू यहाँ स्थापित हुन सक्छन्। अब मासु व्यवसाय होस्, चाहे फलफुल व्यवसाय होस्, जुनसुकै व्यवसाय होस्, यहाँको जब उत्पादन सुरु आउँछ बाहिरबाट गाडीका गाडी आयात गरिदिन्छ, आयात गर्ने बाटो खोलिदिन्छ, उहाँको मूल्य र यहाँको मूल्य मिल्दैन, जसले गर्दा यहाँका किसानहरू मारमा पऱ्यो, पलायन हुने अवस्था हुन्छ। यस्ता किसिमका नियमहरू जब आयातित वस्तुहरूमा कर 4 गुणा, हाम्रै जुत्ता उत्पादनको विषयमा कुरा गरौँ भन्दा पनि अब ठुल्ठुला उद्योगहरू खोलेर बसेका छन्, हामी नेपाली उत्पादकत्व उत्पादनकर्ताहरू हौँ भन्छन्, तर माथिको भाग चाइना बनायो, तलको भाग इन्डियाबाट ल्यायो या इन्डियाबाट चाइनाबाट त्यो ल्याएर यहाँ टाँसेर आफ्नो नाम राखेर ल्यायो अनि यहाँ टाँसेर बेच्यो, त्यो उद्यमी भइदियो, ठुलो उद्योगपतिहरू भयो। त्यसले कसलाई रोजगारी दियो भन्दा त्यही इन्डियाबाट मान्छे ल्याएर उत्पादन गरेछ अनि ऊ चाहिँ उद्योगी भयो। कतिजनालाई रोजगारी? 50 जनालाई दिएको छु, तर नेपालीहरू कतिजना छन्? 2 जना 3 जना, त्यो पनि न्यून तलबमा उनीहरूलाई काम गराएको छ। यहीँ उत्पादन गर्ने उद्योगहरूलाई प्रोत्साहन गर्न त्यो चिजले आयातमा रोक लगाइयोस् न।
हजुर, आजको श्रृङ्खलामा हामीले अंगिरा प्याकुरेलसँग गरेको कुराकानीलाई राखेका थियौँ। अंगिरा प्याकुरेलले भने जस्तै स्वदेशमा केही सम्भावना खोजेर काम गर्नेहरू धेरै युवाहरू हुनुहुन्छ। यसैमध्येमा अंगिरा प्याकुरेलले भने जस्तै विशेष गरी राज्यबाट अलिकति अभिभावकत्व नभएको, सपोर्टिङ नभएको कुराहरू गुनासोको रूपमा पनि आउने गर्छ। यद्यपि युवाहरू कृषि क्षेत्रमा लागे भने अन्यहरूलाई प्रेरक बन्ने कुरा पनि रह्यो र वास्तवमा चाहिँ दिगो तरिकाले काम गर्न सकिन्छ भन्ने खालको सन्देश आजको श्रृङ्खलामा दिने प्रयास पक्कै पनि गऱ्यौँ। हामी कार्यक्रमको अन्तिम खण्डमा छौँ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू, अन्यहरू रहे भने हामी सिधा हटलाइन नम्बरबाट टिपोट गर्ने गरेका छौँ। ९८५१० ९७९२, ९८५१० ९७९२मा टेलिफोन, एसएमएस अथवा वाट्सएप गरेर पनि आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुन्छु। त्योभन्दा अगाडि कार्यक्रम समृद्ध कृषि GNN टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। हामी हरेक दिन साँझ 6:30 बजेदेखि करिब करिब 7 बजीसम्म र भोलिपल्ट बिहान पुनः प्रसारणको रूपमा हामी 8:30 बजेदेखि करिब करिब 9 बजीसम्म बिहानको समयमा प्रसारित हुने गर्दछौँ। यो जानकारी यहाँहरूलाई गराउन चाहन्छु। त्यसै गरी नेपाल एफएम नेटवर्क मार्फत हामी देशैभरका 38वटा रेडियो मार्फत हामी प्रसारित भइरहेका छौँ र यहाँहरूले फरक फरक समयमा जुन समयमा सुनिराख्नु भएको छ त्यो समयमा यहाँहरूले सुन्न सक्नुहुन्छ र हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ भन्दै कार्यक्रम विशेष गरी गुनासाहरू रहे भने फेरि पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ अथवा कुनै पनि कभरेज गर्न लायक कुराहरू छन् भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै यति बेला हामी भिजन न्युज नेपालको स्टुडियोबाट बिदा हुने अनुमति माग्छौँ। यहाँहरूलाई फेरि पनि भन्न चाहन्छौँ, स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।